रारा छाँयानाथ यातायात प्रालिले शनिबार गमगढी बजारमा एक कार्यक्रमको आयोजना गरी विधिवत रूपमा बस सञ्चालनमा ल्याएको हो। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य नरवीर रावतले रिबन काटी बस सेवाको औपचारिक उद्घाटन गर्नुभएको थियो। 2069 साल पुस 1 गते तत्कालीन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उद्घाटन गरी राष्ट्रिय सडक सञ्जालमा जोडिए पनि अहिलेसम्म मालवाहक गाडीहरू मात्र सञ्चालनमा आएका थिए। तर 4 वर्ष ढिलो गरी सुरु भए पनि औपचारिक बस सेवा सुरु भएपछि मुगुका जनताहरूको बस चढ्ने आशा पनि पूरा भएको छ। यो सँगै मुगालीहरूले नेपालगञ्ज, सुर्खेत, काठमाडौँ जाँदा महँगो हवाई जहाज र हेलिकप्टर चढ्नुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। त्यसैले मुगालीले बाजागाजा, फुलमाला अबिरका साथ बस सञ्चालक र चालकहरूलाई निकै खुसीका साथ स्वागत पनि गरेका थिए। मुगुवासीको यातायातको समस्यालाई बुझेर तत्कालको लागि सरकारबाट रोड पर्मिट नलिकनै बस सञ्चालनमा ल्याइएको सञ्चालकहरूले बताए। तर छिट्टै रोड पर्मिट लिएर नियमित रूपमा बस सञ्चालन गर्ने उनीहरूले बताएका छन्। रारा छाँयानाथ यातायात प्रणालीले सञ्चालनमा ल्याएको बसमा 36 सिट रहेका छन्। शनिबारदेखि जिल्लामा पहिलोपटक सञ्चालनमा ल्याइएको बस सेवाको भाडा दर पनि सार्वजनिक गरिएको छ। जसअनुसार मुगुदेखि नेपालगञ्जसम्मको भाडा दर 2000 रुपियाँ, गमगढीदेखि तालचा विमानस्थलसम्म 100 रुपियाँ, गमगढी पिना 200 रुपियाँ, गमगढी गोठीजिउला 400 रुपियाँ, त्यस्तै गरी गमगढी जुम्ला 950 रुपियाँ, गमगढी सुर्खेत 2000 रुपियाँ र गमगढी नेपालगञ्ज 2200 रुपियाँ तोकिएको रारा छाँयानाथ यातायात प्रणालीका अध्यक्ष नरवीर रावतले जानकारी दिनुभयो।
मुगु जिल्ला एउटा प्रतिबद्ध गर्न चाहन्छु, के चाहन्छु भन्दाखेरि राम्रोसँग पनि लिएर कहीँ कतैले कसैले कठिनाइ नपरेर पनि गन्तव्यतिर पुर्याउने नेपालगञ्ज, यहाँ मुगुदेखि नेपालगञ्ज, मुगुदेखि सुर्खेत, मुगुदेखि जुम्ला जाने, नेपालगञ्जबाट फेरि मुगु आउने, सुर्खेतबाट मुगु आउने, ती प्यासेन्जरलाई हामी एकदमै सौहार्द वातावरण गरेर हामी पुर्याउन सक्छौँ।
झट्ट सुन्दा भाडा दर महँगो लागे पनि महँगो हवाई सेवा लिन बाध्य भएका सर्वसाधारणहरूको लागि यो भाडा दर राहत दिने किसिमको भएको सञ्चालकहरूको दावी छ।